नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थायी समिति बैठक 8 दिनपछि सार्दा पनि नेकपामा देखिएन सहमतिको संकेत। भोलि अध्यक्षद्वय आमने सामने हुनेमै आशंका।
लामो समयपछि संवैधानिक परिषद बैठक भोलि बालुवाटारमा बस्दै प्रतिपक्षी काङ्ग्रेसका सभापति देउवा सहभागी नहुने।
कोरोनाले नेपालमा आज 15 जनाको मृत्यु, 900 संक्रमित थपिए, 1359 संक्रमण मुक्त।
व्हाइट हाउस छाड्न आनाकानी गर्ने अमेरिकी राष्ट्रपतिलाई अर्को झड्का। चुनावी परिणामबारे उजुरी सर्वोच्च अदालतद्वारा खारेज।
र Gautam Buddha cup T20 cricket प्रतियोगिता सुरु। पहिलो खेलमा नारायणीले बागमतीलाई सुपर ओभरमा हरायो। योहो समाचार अब विस्तारमा। विवाद समाधानको गृह कार्यका लागि भन्दै एक साता पर धकेलिएको सत्तारूढ दल नेकपा स्थायी कमिटिको बैठक भोलि बस्दैछ। यसबीचमा दुई अध्यक्षबीच भेट पनि भयो, तर आशलाग्दो प्रगति केही भएन। भोलिको बैठकले विवाद समाधानको सूत्र देला वा अध्यक्षद्वय मुठभेडमा उत्रेलान् भन्ने चासो सर्वत्र कायम छ। एक रिपोर्ट।
मङ्सिर 21 गते बसेको नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली उपस्थित भएनन्। मङ्सिर 28 गते बस्ने गरी बैठक स्थगित भयो। विवाद समाधानको गृह कार्यका लागि एक साता पर धकेलिएको बैठक आइतबार बस्दैछ, तर 7 दिन पुग्ने लाग्दा पनि नेताहरू बीच ठोस छलफल भएको छैन। यसका कारण आगामी बैठकले पनि परिणाम दिन सक्ने आधार देखिँदैन। पटक पटक पार्टीको बैठकमा अनुपस्थित रहेका ओली आइतबारको बैठकमा आउने नआउने समेत यकिन भएको छैन।
उहाँलाई ल्याउनको लागि चाहिँ सबै किसिमको प्रयासहरू अरू नेतृत्वबाट भइराखेको छ। तर इनकेस उहाँ आउनु भएन भने पनि पार्टीको स्थायी समितिको बैठक चाहिँ अगाडि बढ्छ, एउटा निर्णयमा पुग्छ पार्टी। यसले चाहिँ अनिर्णयको बन्दी भएर बस्न सक्दैन। अब हामीले निर्णय गर्ने, निष्कर्षमा पुग्ने र निर्णय गर्ने समय आएको छ।
दुवै अध्यक्षले अडान नछाड्दा आइतबार बस्ने बैठक पनि मुठभेडमै केन्द्रित रहने संकेत देखिएको छ। करिब एक महिना लामो संवादहीनता तोड्दै केही दिन अघि अध्यक्ष द्वयबीच भएको भेटले अब एक्ला एक्लै भेटेर संवाद गर्न सक्ने अवस्था पनि नरहेको बताइएको छ। भेटमा प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँगको समीकरण तोडेर आफूसँग सहकार्य गर्दै अघि बढ्न प्रस्ताव गरेपछि दाहालले त्यसमा असहमति जनाएका थिए। पछिल्लो विवादित राजनैतिक कोर्समा प्रधानमन्त्री ओलीले माधव नेपाल र वामदेव गौतम लगायतका नेतालाई फकाएर सङ्कट टार्ने प्रयास गरे पनि त्यो सार्थक हुने देखिँदैन।
प्रधानमन्त्री ओलीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न। त्यसकारण उहाँले बोलेको कुरा के यो छक्क्याउने कुरा मात्रै हो भनेर अब अहिले नयाँ समीकरण बन्नेवाला अवस्था छैन। एकातर्फ ओली जहाँ हुनुहुन्छ उहाँको विरुद्धमा रहेका अन्य नेताहरू जुन केदेखि रहेका छन् त्यो यथास्थानमा छन्। अझ त अहिले के भने प्रधानमन्त्री ओलीलाई नै साथ दिने नेताहरूले पनि कार्यकर्ताहरूले पनि अब उहाँलाई के भने छोड्दै गएको स्थिति छ। त्यसकारण अहिले प्रधानमन्त्री ओली अप्ठ्यारो परेको हुनाले पार्टीको निर्णय अनुसार चल्छु भनेर प्रधानमन्त्री पद जोगाउने अनि त्यसपछि के हो भने पार्टी अध्यक्ष पद छोड्ने पर्ने अवस्थामा आइपरेको छ।
आइतबारको स्थायी कमिटी बैठकबाट प्रधानमन्त्री ओलीको जिम्मेवारी खुम्च्याउने र उक्त निर्णयलाई केन्द्रीय कमिटीमा पेश गर्ने दाहाल नेपाल पक्षको तयारी छ। अध्यक्ष ओलीले यसलाई सहजै स्वीकार्ने पक्षमा छैनन्। बारम्बार पार्टी महाधिवेशनबाट अध्यक्ष र आगामी संसदीय निर्वाचनबाट प्रधानमन्त्रीमा आफ्नो दाबी नरहने बताउँदै आएका ओलीले अहिले भने दुवै पद नछाड्ने स्पष्ट पारिसकेका छन्। यस्तो अवस्थामा स्थायी कमिटीले विवाद समाधान गर्न कस्तो सूत्र प्रयोग गर्छ, त्यसैले नेकपाको भविष्य निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठ र सञ्जय घिमिरेका साथमा सन्तोष भेके थापा, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने र देशलाई समृद्धिको यात्रामा अघि बढाउने क्षमता आफूहरूसँग मात्रै रहेको दावी गर्नुभएको छ।
पार्टी कार्यालय धुम्बाराहीमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले चुनौती र समस्या सामना गर्ने क्षमता नेकपासँग मात्र रहेको दावी गर्नुभएको हो। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले समाजमा रहेका अन्याय, अत्याचार र थिचोमिचो समाप्त पार्न सक्ने खुबी आफूहरूसँग मात्रै रहेको तर्क गर्नुभयो।
अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू, समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टीभित्रै छ।
जनताको मुक्तिको खातिर, राष्ट्रको स्वाभिमान माथि उठाउने हितका खातिर र समग्रतामा नेपाली जनतालाई सुख र समृद्धि दिनका खातिर र समाजमा न्याय, समानता र सबैको कल्याणका खातिर कम्युनिस्ट पार्टी र आन्दोलन मात्रै एउटा गर्न सक्ने, परिवर्तनलाई साकार पार्न सक्ने शक्ति हो भनेको।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेत्री कौशर शाह लगायत नेता नेकपा प्रवेश गरेका थिए। शाह दोस्रो संविधान सभामा संविधान सभा सदस्य रहनु भएको थियो।
अब बाँकी समाचार। एक वर्षदेखि अलपत्र रहेको संवैधानिक परिषदको बैठक भोलिका लागि बोलाइएको छ। दलीय भागबण्डाको किचलोमा फसेको परिषदको बैठक एक वर्षदेखि नबस्दा विभिन्न आयोगका 45 पद रिक्त छन्। तर परिषदको सदस्य रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी नहुने जानकारी दिएपछि बैठकको औचित्यमाथि प्रश्न उठेको छ। एक रिपोर्ट।
हाल 13 संवैधानिक आयोग मध्ये 11वटामा लामो समयदेखि 45 पद रिक्त छन्। लोकसेवा आयोग र महालेखा परीक्षक बाहेक अन्य निकायमा पदाधिकारी नियुक्ति हुन सकेको छैन। लोकतन्त्रको वाचडगका रूपमा रहेको राष्ट्रिय मानवाधिकार आयोग समेत पदाधिकारी विहीन छ। कार्तिक 3 गते अध्यक्षसहित 5 पदाधिकारीको पदावधि सकिएको 2 महिना पुग्न लाग्यो। मानवाधिकार जस्तै शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित 3 पद रिक्त छन्। निर्वाचन आयोगमा 2 आयुक्त पद 15 महिनादेखि रिक्त रहँदा संवैधानिक परिषद चुपचाप छ। अन्य महिला, दलित, आदिवासी र समावेशी आयोगमा समेत अध्यक्ष सहित पदाधिकारीको नियुक्ति भएको छैन। संवैधानिक निकायमा एक प्रमुख र 4 सदस्य रहने व्यवस्था संविधानले गरेको छ। तर परिषदको बैठक छलेर बाहिरबाट नै दलीय भागबण्डा मिलाउन खोज्दा नेता विशेषका आशीर्वादले पदमा पुग्ने व्यक्तिले संवैधानिक निकायलाई बदनाम बनाउने गरेका छन्।
संवैधानिक परिषदको बैठक राखेको चाहिँ अहिले नै के भने भोलि सरकार के हुन्छ कता हुन्छ टुङ्गो छैन। अहिले नै के भने आफ्ना मान्छे के भने भरिहालिदिने भन्ने उद्देश्यले यो के भने बोलाएको हुनसक्छ। मेरो के भनेदेखि प्रधानमन्त्री पद पनि मेरो पार्टी अध्यक्ष पद पनि असुरक्षित छ, कति बेला के हुन सक्छ भन्ने कुरामा उहाँ बहुत भयभीत भएको भन्ने कुरा उहाँको अहिलेका जुन छ नि हतार हतारमा गर्ने जुन निर्णयले त्यो देखाउँछ।
लामो समयदेखि परिषद बैठक प्रभावित बन्नुमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको स्वार्थ हाबी हुनु पनि हो। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री ओलीले पूर्व सहमति गरेर मात्रै बैठक बोलाउने आश्वासन दिएका थिए। तर आइतबारका लागि बोलाइएको बैठकमा सहभागी नहुने सन्देश देउवाले दिइसकेका छन्। कंग्रेसले आफ्नो भाग सुरक्षित भए मात्रै बैठकमा सहभागी हुने नीति लिएको छ। विगतदेखि नै शक्तिशाली आयोगमा उसको दाबी रहँदै आएको छ।
हामीले त पहिल्यैदेखि भनिआएको हो नि त, यो आयोगहरूको पदपूर्ति चाँडै गर्नु पर्यो र त्यो पदपूर्ति गर्दाखेरि अब सरकारले चाहिँ आफू खुसी नियुक्ति गर्ने, सरकारको छायामा ती आयोगहरूले काम गर्ने परिस्थिति आउनुहुन्न भनेर हामीले भन्दै आएको। सरकारकै कारणले ती आयोगहरूको पदपूर्ति समयमा हुन नसकेको हो। त्यो भागभन्डा भन्नुभन्दा पनि यसलाई चाहिँ विपक्षीको दृष्टिकोण पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ।
प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख सदस्य रहने व्यवस्था छ। शिवमाया तुम्बाहाङ्फेले राजीनामा दिएपछि उपसभामुख पद रिक्त छ। तर प्रधानमन्त्री ओलीले सत्तारूढ पार्टीभित्र अन्तर्कलह चलिरहेको र प्रतिपक्ष कंग्रेसले सोमबार सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने तयारी गरिरहेका बेला आइतबार संवैधानिक परिषदको बैठक बोलाएका हुन्। यसलाई रिक्त आयोगमा पदपूर्ति गर्ने भन्दा पनि राजनैतिक अभिष्ट पूरा गर्ने गराउने अवसरका रूपमा हेरिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
कोरोना संक्रमणले नेपालमा पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु भएको छ। यससँगै देशभर ज्यान गुमाउनेको संख्या 1689 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टा यता 899 संक्रमित थपिएका छन्। आज 1359 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्।
हाल देशभर 11,673 जना सक्रिय संक्रमित रहेका छन् भने 519 जना क्वारेन्टाइनमा रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। झन्डै 31 अर्बको लगानीमा बाँकेमा निर्माण भइरहेको सिक्टा सिँचाइ आयोजनाको 40% काम बाँकी छँदै विभिन्न समस्या देखिन थालेको छ। 45 किलोमिटर निर्माण सम्पन्न भइसक्दा नहरभित्र बनाइएका स्ल्याब माटोमा भाँसिने समस्या देखिएको हो। आयोजनाका निर्देशक लोकबहादुर थापाले निर्माण भएको ठाउँमा कमजोर धरातलका कारण काम गर्न समस्या भएको बताउनुभयो।
सिक्टा सिँचाइ आयोजनाको मूल नहर पुरै जङ्गलबाट ल्याउनु पर्ने, यसको माटोको पनि अलिकति समस्या भएको यी आदि कारणले गर्दा निर्माणमा केही समस्या भयो, अलिक केही ढिलो भयो। समस्या त खास केही होइन। र हाल आएर अनि हामीले त्यो सबै चिजलाई चिर्दै अहिले हामीले अहिले बनेका संरचनाहरूले धान्ने कजीरले पानी हामी सञ्चालन गर्दै गर्दा यो केही समस्याहरू स्वाभाविक छन्।
सिक्टा सिँचाइको ठूलो शाखाको रूपमा रहेको डुडुवा नहरमा अव्यवस्थित रूपले पुल निर्माण र ढल निकास बनाइएपछि खेतमा पानी पुर्याउन जटिलता देखिएको छ। यस्तै नहरको पुलमा लगाएका रेलिङ चोरी हुने, माछा मार्न नहरको पानी खोलिदिने लगायत समस्या सामना गर्नु परेको आयोजनाले जनाएको छ। काठमाडौँका सडक पेटीमा बसेर व्यापार गर्नेहरूका आफ्नै कथा अनि व्यथा छन्। दिनभरिको घाममा रापिनु र धुलो धुवाँ खानु त छँदैछ, ग्राहकको दुर्व्यवहार र नगरपालिकाका कर्मचारीसँगको चोर पुलिस खेलले उनीहरू हैरान हुने गरेका छन्। एक रिपोर्ट।
यो दृश्य हो काठमाडौँ स्थित पुरानो बस पार्कको। युवा युवतीदेखि वृद्ध वृद्धासम्मका व्यक्तिहरू यसरी सडक पेटीमा व्यापार गरिरहेका भेटिन्छन्। बाह्रै महिना घाम पानी र धुलो धुवाँ केही नभनी यिनीहरू यहाँ व्यापार गर्छन्। तर सडक पेटीमा बसेर व्यापार गर्न पनि कहाँ सजिलो छ र? बाटोमा हिँड्नेहरू र ग्राहकहरूको दुर्व्यवहार खेप्नु त छँदैछ। महानगरका कर्मचारीबाट पनि कम्ती त्रास छैन। आएर सामान नै लगिदेलान् भनेर डराएर बस्नुपर्छ।
घरमा आर्थिक स्थितिको कारणले चाहिँ यहाँ बाटोमा व्यापार गर्न आउनुपर्ने हुन्छ। त्यही पनि अब सहज तरिकाले त नभनौँ, यहाँ राख्न दिँदैन, त्यही पनि अब जबरजस्ती गरेर राख्दा पनि कहिले सामानहरू खोसेर लगिदिने हुने त्यस्तै गर्छ।
नगरी पनि हाम्रो उपाय नै छैन, गरे पनि अब बस्नै दिँदैन, के गर्नु अनि? बिहान बेलुका भए पनि अलिअलि त कमाउनै पऱ्यो, खानै पऱ्यो, बस्नै पऱ्यो होइन। अनि त्यति व्यापार पनि छैन। अब के अरे हुन्थ्यो योभन्दा अगाडि अलिअलि, तैपनि किनभने भागी भागी दकुरी दकुरी नि गरिन्थ्यो, अहिले चाहिँ छैन त्यति।
बाटोमा हिँड्नेहरूदेखि स्थानीय तहका कर्मचारीबाट जतिसुकै दुर्व्यवहार खेप्नु परे पनि जीविकाका लागि सङ्घर्ष गर्नै पर्यो। बिहान बेलुकाको छाक टार्न र बालबच्चाको लालन पालनका लागि धेरथोर आम्दानी हुने आशमा यिनीहरू दिनभर सडक पेटी रोक्न बाध्य छन्।
व्यापार अब अलिअलि अलिअलि आफूलाई खाना यताउता गर्नलाई चाहिँ पुर्याउँछु। अब अहिले यस्तै हो, 2000 2500को व्यापार हुन्छ। अब बिहान बेलुका छाक टार्न गाह्रो त्यस्तै हो।
बस पार्कमा मात्र होइन, काठमाडौँ उपत्यकाका सडक पेटीमा बसेर व्यापार गर्नेहरूको पीडा यो हो। काम गरेर खाना खोज्नेहरूलाई निश्चित स्थान नछुट्याउने र दिनहुँ दुःख दिने स्थानीय तहहरूको प्रवृत्तिका कारण साना व्यापारीले दुःख झेल्दै आएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाल आर्थिक पत्रकार सङ्घ नापिजको पाँचौं महासभा सम्पन्न भएको छ। महासभाले 13 सदस्यीय कार्यसमिति चयन गरेको छ। महासभाले नयाँ अध्यक्षको रूपमा the rising नेपालका मोदनाथ ढकाललाई निर्वाचित गरेको छ। त्यस्तै रेडियो नेपालका भुवन आचार्य र आर्थिक न्युजकी मेनुका कार्की उपाध्यक्षमा चयन भएका छन्। महासचिवमा कर्पोरेट नेपालका नारायण पौडेल तथा सचिवमा अनलाइन खबरका रोयल आचार्य निर्वाचित भएका छन्। त्यस्तै सहसचिव बीच पार्टीका मोहम्मद अजमत अली र नोट बजारका परमेश्वर अधिकारी कोषाध्यक्ष बनेका छन्। महासंघले नाफिजको नयाँ कार्य समिति सदस्यमा 5 जनालाई निर्वाचित गरेको छ, जसमा आर्थिक अभियानकी प्रजिता बुढाथोकी, रोजगार मिडियाका फणिन्द्र दाहाल, बाह्रखरीका रोबिन पौडेल, अनलाइन खबरका नवीन ढुङ्गाना र नेपाल खबरका दीपक भट्ट छन्। त्यस्तै नयाँ कार्य समितिको पहिलो बैठकले गोरखापत्र दैनिकका गोपाल चन्द्र सुवेदी र क्लिकमाण्डुकी दिलु कार्कीलाई कार्य समिति सदस्यमा मनोनित गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले बन्द उद्योग व्यवसाय पुनः स्थापनाका लागि सहयोग गर्न सरकारसँग आग्रह गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल भने उत्साह र आत्मविश्वासका साथ अघि बढेमा निजी क्षेत्रलाई हात र साथ दिन तयार रहेको प्रतिक्रिया दिन्छन्। एक रिपोर्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना भाइरस संक्रमणका कारण थलिएको अर्थतन्त्रलाई चलायमान बनाउन थप राहत प्याकेजको तयारीमा रहेको बताएका छन्। शनिबार काठमाडौँमा सम्पन्न नेपाल आर्थिक पत्रकार संघ नाफिजको पाँचौं महासभामा उनले आवश्यकता अनुसार प्याकेज ल्याउने आश्वासन दिए। त्यस्तै कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उठाउन सरकारले के कस्ता निर्णय गर्नुपर्छ सुझाव दिन समेत उनले निजी क्षेत्रसँग आग्रह गरे। निजी क्षेत्र उत्साह र आत्मविश्वासको साथमा अगाडि बढेमा सरकारले हात र साथ दिन तयार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ।
खास गरी आर्थिक क्षेत्रको लडाइँलाई सशक्त प्रभावकारी बनाउनका लागि सरकार कहाँनिर के कस्ता निर्णयहरू गर्नुपर्छ त्यसका निम्ति पनि सरकार तयार छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र विशेष गरिकन सरकारले यो राम्रोसँग बुझेको छ, उत्पादनका हर क्षेत्रलाई उत्प्रेरित नगरिकन, उत्साहित नतुल्याइकन, आत्मविश्वास र मनोबल अभिवृद्धि नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कोभिडको मापदण्ड पालना गरेर व्यावसायिक गतिविधि अगाडि बढाउनु पर्ने विकल्प नरहेको टिप्पणी गरे। गभर्नर अधिकारीले कोभिड बीचमा पनि कतिपय सूचक सकारात्मक रहेकाले अर्थतन्त्रमा ठूलो क्षति नपुगेको दावी गरे।
खास गरी बाह्य क्षेत्रको स्थिति अत्यन्तै राम्रो छ। हामी ऐतिहासिक रूपमा हाइएस्ट रिजर्भको पोजिसनमा छौँ र नम्बर अफ मन्थ कति कभर गर्ने रिजर्भले भन्ने सन्दर्भमा पनि हाम्रो गत सालको इम्पोर्ट बिल अलिकति घटेको कारणले पनि हामीलाई सहज पुर्याएको छ र एक्सपेक्टेड जुन खालको त्रास थियो रेमिट्यान्समा त्योभन्दा राम्रै रेमिट्यान्स चाहिँ इन्फ्लो भइरहेको हिसाबले पनि हामीलाई सहजै भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिडका कारण व्यवसाय बन्द हुने अथवा क्षमता अनुसार सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको गुनासो गरे। बन्द उद्योग व्यवसायलाई पुनः स्थापना गरी रोजगारी अभिवृद्धि गर्ने र राजस्व बढाउने सम्बन्धमा सरकारले सहयोग गर्ने उनको अपेक्षा छ।
सरकारले प्राप्त गरिरहेको राजस्व उद्योग व्यवसायहरू बन्द भएको कारणबाट जुन गुमाउन परेको चाहिँ अवस्था छ, यो सबै चिजहरूलाई एउटा पुरानै लयमा चाहिँ फर्काउनको लागि निजी क्षेत्रको चाहिँ तर्फबाट माननीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू यहाँ हुनुहुन्छ। वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट हामी एउटै भोइस लिएर अगाडि बढ्नेछौँ।
कोभिडका कारण उद्योग व्यवसाय पूर्ण क्षमतामा सञ्चालन हुन सक्दा देशमा लाखौं श्रमिकले रोजगारी गुमाउनु परेको छ। उनीहरूलाई काममा फर्काउन सरकारले पहल गर्नुपर्ने उद्योगी व्यवसायीहरूको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सर्वोच्च अदालतले चुनावी नतिजा उल्ट्याउने राष्ट्रपति डोनाल्ड ट्रम्पको आधारहीन प्रयासलाई खारेज गरिदिएको छ। ट्रम्पले गत नोभेम्बरमा सम्पन्न राष्ट्रपति चयनको चुनाव अन्तर्गत जर्जिया, मिसिगन, पेन्सिल्भेनिया र विस्कन्सिन राज्यको मत परिणाम अमान्य गराउन माग गरेका थिए। त्यहाँ उनका प्रतिद्वन्द्वी जो बाइडेनले जितेका थिए। यस मामिलामा 12 राज्यका महान्यायाधिवक्ता र कङ्ग्रेसका 127 रिपब्लिकन सदस्यले समर्थन जनाएका थिए। तर सर्वोच्च अदालतले यस विषयमा टेक्साससँग कुनै कानुनी आधार नभएको उल्लेख गर्दै यो मुद्दा सर्वोच्च अदालतमा चलाउन नसकिने बताएको बीबीसीले जनाएको छ। सर्वोच्च अदालतको फैसला ट्रम्पका लागि ठूलो झड्का हो, जसले चुनावमा भएको धाँधली विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने चेतावनी दिइरहेका थिए।
अब पालो खेल समाचारको।
करण केसीले उत्कृष्ट प्रदर्शन गरेसँगै गौतम बुद्ध कपमा नारायणीले बागमतीलाई सुपर ओभरमा हराएको छ। निर्धारित 20 ओभरमा दुवै टोलीले समान 117 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो, जहाँ पहिले ब्याटिङ गर्दै नारायणीले 25 रन बनाएको थियो। नारायणीका करण केसीले सोमपाल कामीको ओभरमा 4 छक्का प्रहार गरे। जवाफमा बागमतीले 20 रन मात्र बनाउन सक्यो। नारायणीका करण नै बलिङमा आएका थिए। कप्तान ज्ञानेन्द्र मल्लले 3 छक्का प्रहार गरेपछि बागमतीले 20 रन मात्र बनाउन सक्यो। 118 रनको लक्ष्य पछ्याएको नारायणीले पनि निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 117 रन नै बनाएको थियो। बागमती प्रदेश क्रिकेट सङ्घको आयोजना र चितवन जिल्ला क्रिकेट सङ्घको सह आयोजनामा प्रतियोगिता सुरु भएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थायी समिति बैठक 8 दिनपछि सर्दा पनि नेकपामा देखिएन सहमतिको संकेत। भोलि अध्यक्षद्वय आमने सामने हुनमै आशंका।
लामो समयपछि संवैधानिक परिषद बैठक भोलि बालुवाटारमा बस्दै प्रतिपक्षी कंग्रेसका सभापति देउबा सहभागी नहुने।
कोरोनाले नेपालमा आज 15 जनाको मृत्यु, 900 संक्रमित थपिए, 1359 संक्रमण मुक्त।
व्हाइट हाउस छाड्न आनाकानी गर्ने अमेरिकी राष्ट्रपतिलाई अर्को झट्का, चुनावी परिणाम बारेको उजुरी सर्वोच्च अदालतद्वारा खारेज।
र गौतम बुद्ध कप T20 cricket प्रतियोगिता सुरु। पहिलो खेलमा नारायणीले बागमतीलाई सुपर ओभरमा हरायो। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।